दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा पनि अब भुन्टी नयाँ ड्रेसमा देखिएकी छिन्। हो साथीहरू, सदा भुन्टी गुन्यो चोलो र फरियोमा मात्र देखा परिरहने भुन्टी भनी अब नयाँ ड्रेसमा देख्न पाइएको छ। हो साथीहरू, यता झुत्रे झाम्रे देखेर यति धेरै पेल्ने र हेपाई चेपाई ती भुन्टीले सहेर बसिरहेकी भुन्टी भनी अब यति सोझी भुन्टीमा यस्तो परिवर्तन आएको देखेर भूपेन्द्रको परिवार सबै छक्क र दङ्ग परिरहेका थिए भने अब त्यसमाथि अब भुन्टीको ड्रेस पनि चेन्ज हुँदा अब भूपेन्द्रको परिवारलाई पनि ठुलो झट्का लाउने छ। हो साथीहरू, यता जेरी स्मार्ट देखिएकी जेरी भने धनी साउको छोरी र अब स्मार्टवाला पढे लेखेको भनेर यता भुन्टीलाई पनि अनपढ गवाड भनेर त्यस परिवारले र श्रेयाले यति धेरै वचनहरू प्रहार गरिरहेको दृश्य त हामीले देख्दै र सुन्दै आइरहेका थियौँ भने भुन्टीले कतिसम्म सहेर बसेकी थिइन् भन्ने कुरा हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका थियौँ भने अब त्यस घरबाट भुन्टीलाई निकाल्नका लागि श्रेयाले अनेकौँ जालझेल बुनिरहेकै अवस्थामा अब भने भुन्टीलाई यानि कि भुन्टीकी मितिनी सुकुमायाले श्रेयालाई नै त्यस घरबाट निकाल्ने पक्का भएको छ। हो साथीहरू, जसरी खाली हात भुन्टी त्यस घरबाट निस्केर गई भनेर यानि कि आफ्नो श्रीमान भुवन पनि नहुने समयको मौका छोपेर त्यस घरलाई यानि कि अब भूपेन्द्रको नजरमा भुन्टीलाई गलत साबित गरेर अब जेरी पनि यानि कि जेरी भूपेन्द्रको गर्लफ्रेन्डलाई साथ दिई भुन्टीलाई जसरी त्यस घरबाट निक्लेर जान बाध्य गराएकी थिइन्, त्यसै गरी अब आफैले खनेको खाल्टोमा यति बेला श्रेया र जेरी स्वयं आफै पर्ने भएका छन्। हो साथीहरू, अब भने सुकुमायाले पक्कै पनि चालेको कदमले ती दुवैजनालाई यति धेरै, यति धेरै घातक बन्ने छ कि ती पाइलाहरू आफैतिर मोडिएर फर्किएका छ। हो साथीहरू, अब भने पक्का पक्की भइसकेको छ कि अब भुवनले पनि भुन्टीलाई यसरी श्रेयाले निकालेको कुरा यानि कि निक्लेर जानको लागि बाध्य बनाएर यसरी निक्लेको हो भन्ने कुरा थाहा पाएपछि पक्कै पनि भुवनले पनि श्रेयालाई त्यस घरबाट निकाल्नेछन्। हो साथीहरू, आफ्नी श्रीमतीप्रति पक्कै पनि विश्वास र अब भुन्टी आफ्नो श्रीमतीको कारणले नै निस्केर हिँडेको हो भन्ने कुरा त अनुमान लगाइरहेका छन् भने पक्कै पनि अब भुन्टीको मुखबाट यो कुरा सुनेपछि भुवनले के आफ्नी श्रीमतीलाई साँच्ची नै साथ सपोर्ट दिन्छन् होला त, के गर्छन् होला त साथीहरू? यस्तो अवस्थामा गुज्रिरहँदा पनि अब बैशाखीको सहाराले जसो तसो उठ्न मात्र सकेका भूपेन्द्र पनि अब भुन्टीलाई आफूले दर्ता गरेको केस फिर्ता लिए र मैले केही पनि दिन यानि कि तँलाई केही पनि दिने छैन भनेर निकै धम्कीहरू भुन्टी माथि नै प्रहार गरिरहेको दृश्य हामीले देख्न पाएका छौँ भने भुन्टी पनि त्यसै आक्रोशित बन्दै अब पनि भुन्टीलाई भूपेन्द्रलाई कडा जवाफ दिएकी छिन् भुन्टीले। हो साथीहरू, अब म कुनै पनि हालतमा मैले अंश मुद्दा जारी गरेको फिर्ता लिने छैन भनेर भूपेन्द्रलाई स्वयं अगाडि नै भनिसकेकी छिन्। हो साथीहरू, अब भुन्टीमा यति धेरै परिवर्तन कसरी आयो त भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने यो पक्कै पनि साहस यानि कि भुन्टीको साहस आउनुमा पनि आफ्नै मितिनी सुकुमायाको कारण हो। हो साथीहरू, पक्कै पनि अब यति यति कमजोर छैन सुकुमायाले चालेको कदमहरू। पक्कै पनि भूपेन्द्रको परिवारले कुनै कुराको अनुमानसम्म लगाउन सकेका छैनन् कि सुकुमायाले कतिसम्म गर्न सक्छिन् भन्ने कुरा र अब भूपेन्द्रलाई पनि त्यस स्थितिमा पुर्याउन जेरीको नै हात छ भन्ने कुरा यता भुवनले लगायत ती परिवारले थाहा पाएपछि पक्कै पनि जेरीलाई पनि त्यस घरमा अपनाउने छैनन्। र यता गाउँमा पनि बालकुमारीले भुन्टीले अंश मुद्दा दर्ता गरेको यानि कि जारी गरेको कुरा थाहा पाएपछि निकै आत्तिँदै र हसाङ फसाङ गर्दै यता गाउँमा भुन्टीकै माइतमा पुगेकी हुन्छन्। हो साथीहरू, आफ्ना छोरा भीमलाई लिएर साथमै त्यहाँ गएर ती माग्नेका सन्तानलाई सबक सिकाउनु छ भनेर हिँडिरहेको यानि कि हस्याङ फस्याङ गर्दै खेतबाटै छोरालाई लिएर गइरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, यता भद्र पनि यति धेरै माया गरिरहने यानि कि भुन्टी भेटाएको खबरले निकै खुसी भइरहेका छन् भने भुन्टीलाई यानि कि भेटाउन र केही कुराकानी गर्नका लागि भनेर निकै यानि कि भेट्नकै लागि भनेर धाएर आफ्नै दाजु यानि कि टोकलेको कोठासम्म पुगेको दृश्य हामीले देख्न पाएका छौँ भने यता सम्पूर्ण कुरा आफ्नै दाजु यानि कि भुन्टीका दाजु टोकले मार्फत पोखिरहेका छन्। र अब यति धेरै माया गर्ने केटालाई अब भूपेन्द्रसँग यानि कि त्यो पापीसँग डिभोर्स हुने बित्तिकै मैले बहिनीलाई यही केटासँग विवाह गरिदिनेछु भनेर मन मनै मनन गरेर हिँडिरहेका हुन्छन् टोकले। हो साथीहरू, अब पक्कै पनि भुन्टीलाई यति धेरै माया गर्ने भद्रले यति धेरै माया गर्छन् भन्ने कुरा यता टोकलेले थाहा पाइसकेका छन् भने आफ्नै बहिनी भुन्टीलाई अब उसकै हातमा सुम्पिने मन मनै कल्पना समेत गरिरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भने घरसम्मै गएर दुवैजना यानि कि अब दाजु भाउजूसँग भद्रले पनि भलाकुसारी गरिरहेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, भद्र र भुन्टीको भेट हुन पनि अहिलेको अवस्थामा सकिरहेको छैन। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले कस्तो मोड लिएला त यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।